यो बर्खा टाइममा हिँड्न पनि साथीहरू लास्ट झमेला यार। अब यहाँ चिप्लिन्छ, मलाई थाहा छ यो बाइक यस्तो धेरै चिप्लिन्छ यार बाइक। ओइ नाटक नै यस्तो त हुन्छ हिल। बाइक यही नै 5-6 वर्ष कुदाएको मान्छे हो,
होइन होला के हो?
बुझ्नु ल, पुर्लुक पुर्लुक नि फेरि है। यस्तो बाटो भएपछि के हुन्छ त हाम्रो? ओइ ओइ आम्मामा यार, यहाँ तल गयो भने अनि यो भिरमा होइन, भिरको टुप्पो होइन यो, के के को टुप्पो यो? बाइक निस्किँदैन क्या हो गाइज है, के हो यस्तो? होइन नि त, कसम भनेको यहाँ त बाइक त खुलित खुलित चिप्लिन्छ यार।
कैसा लगा मेरा मजाक?
त्यो बाटोलाई पनि निहालेर हेरिदिनु होला माननीयज्यू, नत्र फेरि।
So hello everyone, welcome back to my channel. सम्पूर्ण आरामै हुनुहुन्छ होला, म पनि सन्चै नै छु। फेरि पनि यहाँ चाहिँ यहाँहरू समक्ष मोटो भ्लग ल्याएर आइसकेको छु, सम्पूर्णले इन्जोय गर्नु होला है त। र आज भने म जाँदैछु पहाड है। ल म चाहिँ साथीहरू है फाइनल्ली केराबारी है। अब हामी यहाँबाट सरासर जानेछौँ लेटाङ। लेटाङ हुँदै हामी पहाडी भेग छिर्नेछौँ पहाडतिर है। चटचट पारामा पहाडतिरको थोरै ड्रोन सट भिडियोहरू ल्याउनेछौँ, त्यसपछि इन्जोय गर्नेछौँ है। त्यही हो। यो बर्खा टाइममा हिँड्न पनि साथीहरू लास्ट झमेला यार। लट लुट यस्तो फोहोर भयो छ्या, महा रड्डी क्लास फोहोर भयो त यार, रड्डी फोहोर भयो त। पानी पर्दैछ यो सिमसिम यार। बर्खा टाइममा हिँड्न चाहिँ यति जोखिमपूर्ण हुन्छ है गाइज है, के गर्नु, त्यस्तै नै छ जिन्दगी, रहर लाग्दो जिन्दगी, माया मार्न सकिँदैन, यस्तै रहेछ। लामलुम खत्तम हो यार, यति धेरै हिलो यति धेरै चिप्लो भनेर साध्य छैन साथीहरू, के गर्नु, यस्तै छ भनेर चाहिँ साध्य छैन साथीहरू है। यहाँ चिप्लिन्छ होला यार। ल पानी पर्न सुरु गरेको, भुत्रा गरे त होला नि होइन। बर्खा टाइम हो, पानी पर्न त स्वाभाविक हो, तर बाटो अत्याधिक चिप्लो रहेछ यार। ल पानी त ख्याल खेलमा निकै ठुलो पायो त यार, कहाँबाट जाने होला? तनाव भयो त यार, तनाव भयो। अब चिप्लिन्छ है, अब चिप्लिन्छ है त्यहाँ। लास्टै चिप्लो छ है। अब यहाँ चिप्लिन्छ, मलाई थाहा छ यो बाइक। ए चिप्लिन्छ कि म भन्दैछु। अम्मम्मम्म मासाला कहाँ गएको यार? यस्तो धेरै चिप्लिन्छ यार बाइक। ओइ नाटक नै यस्तो त हुन्छ हिल। अब यहाँ निस्किँदैन है बाइक, के हो यस्तो यार? हेट। केराबारीको बाटो कहिले पिच हुन्छ यार साथीहरू, कहिले पिच हुने हो के? लेटाङ जानलाई यति यति तकलिफ हुँदैछ है। अलिक सर्टकट बाटो भनेर झन् रोज चुज गर्यो रोज्यो, त्यत्तिकै अप्ठ्यारो बाटो यार। अनि पानी त ख्याल ख्यालमै आउँदैछ साथीहरू, ख्याल ख्यालमै ख्याल ख्यालमै 4 इन्च भन्थे हो कि क्या हौ।
के हो यस्तो पारा, यस्तो पारा के हो, हिलै हिलो। ल म चाहिँ फाइनल्ली लेटाङ है साथीहरू, लेटाङ आइपुगेँ है। लेटाङ बजार कस्तो सुन्दर शान्त छ है। अहिले चाहिँ शुक्रबार र शनिबार चाहिँ भव्य मान्छेको खुट्टा राख्न त हुँदैन, यति धेरै भिड हुन्छ है। तर आज चाहिँ एकदमै खुला छ, किनभने आज मान्छे एकदमै कम छ नि त, बिहान बिहान पनि छ। तर मार्केट त ठुलै हो, लेटाङ बजार ठुलै हो है साथीहरू, ठुलै हो, बुझ्नु होला। साथीहरू पहाडतिर त एकदमै पानी परिरहेको जस्तो देखिरहेको छ नि यार। यहाँ छिर्र सिम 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 त्यो पानी हुन्छ नि, त्यो तुसारो जस्तो झरिरहेछ के, यो क्यामेरै भिजिसकेको छ। पहाडतिर त पानी पर्दैछ जस्तो लागेको साथीहरू है, के हुँदैछ थाहा छैन, त्यही हो। अब चाहिँ म निस्किनु पर्ने हुन्छ स्वार्र पारामा। कसम भनेको बाटो कति चिप्लो यार, झन्डै पसिगयो भिरतिर तेट। ओ my God यार, पानी रातभरि परे जस्तो छ नि गाइज है। यो हाम्रो पिच रोड बन्ने समय अहिलेदेखि होइन, खोइ किन नभएको है। तर जे होस् याङसिलासम्म भए पनि आएको छ, अलिक त केही मात्रामा सहज भएको छ। यहाँ त उस्तै नयाँ राइडरहरू त अनि कसम पुर्लुक पुर्लुक लड्छ त गाइज है। म त अब यही जन्मेको यही हुर्केको, बाइक यही नै 5-6 वर्ष कुदाएको मान्छे हो।
होइन होला, के हो?
कारण चाहिँ अलिकति जे होस् दरिलै छु, यत्तिको चाहिँ अनुभवी मान्छे हो म, त्यही भएर चाहिँ अलिकति सहज भएको छ। यस्तो रड्डी बाटोमा होइन भने त मा कसम गफ गरेको होइन, पुर्लुक पुर्लुक है साथीहरू है, बुझ्नु ल, पुर्लुक पुर्लुक नि फेरि है, बुझ्नुभयो नि। बाटो यस्तो छ नि त, बाटो हेरेर पनि चित्त बुझ्छ हौ मलाई त यार, पहाड भनेर चाहिँ चित्त बुझ्छ। यदि तरायो भने बाटो यस्तो हुन्थ्यो त, हुँदैन नि त। जहाँ चाहिँ विकासको भरिपूर्ण छ त्यहीँ विकास हुन्छ, त्यहीँ बजेट बढी जान्छ। जहाँ चाहिँ विकासै हुँदैन त्यहाँ चाहिँ बजेट पनि कम आउँछ, विकास पनि हुँदैन। यो चाहिँ हाम्रो नेपालको एउटा जे होस् सरकारी रुल्स है त, मेरो बुझाइअनुसार चाहिँ। किनभने जहाँ चाहिँ विकासै छैन नि त्यहाँ त बन्दै हेर्दैन हौ सरकारले। जहाँ चाहिँ बाटो घाटो स्कुलको आवश्यक छ त्यहाँ चाहिँ सरकारले ध्यान दिँदैन, किनभने त्यो ठाउँ बनाउनलाई धेरै बजेट लाग्छ भन्ने सोच्दो हो अथवा होइन के गर्दो हो अथवा पकेटतिर हाल्दो हो।
कौन है ये लोग? कहां से आते हैं ये?
कहाँ चाहिँ विकास हुन्छ त? वाहियात कुरा गरेर हुन्छ मैले है नाथे। त्यही हो गाइज है, दुःख सुख चलाउनु पर्छ, हिँड्नुपर्छ। हाम्रो बाटो यस्तै छ त। पहाडतिर चाहिँ एकदमै धेरै धुम्मिरहेको छ एभ्रिवान। सो के हुने हो होइन, let's see. अब यो हिलो चटर चटर पारामा कस्तो खालको हिलो भनौँ त साथीहरू, यो चटर चटर पारामा जे होस् हाम्रो नेपालको प्रधानमन्त्रीले यो बाटो चाहिँ हिँडाउनु पर्ने हो। के गर्नु, यो बाटो हिँड्न मान्दैन होला कि एक दिन बोलाऊँ हौ हाम्रो गाउँमा, एक दिन बोलाएर हिँडाउँ क्या यो बाटो। बरु हेलिकप्टरबाटै ल्याउँला के, अनि यति भए पनि बाइकमा राइड गर्नु लगाउँ न, सक्छ कि सक्दैन हौ हाम्रो प्रधानमन्त्री बालेन शाहज्यू। के हो यस्तो डेन्जर बाटो चाहिँ हिँडाउनु पर्ला एक दिन ल्याएर। ल यस्तो छ बाटो केटा हो, यस्तो बाटो भएपछि के हुन्छ त हाम्रो। ओइ ओइ आम्मामा यार, बाटो के हो यार साथीहरू, इतना खराब है क्या यार।
यस्तो बाटो छ कि हैट। ओइ मास्कट मास्कट, be careful guys, be careful. जोखिमपूर्ण छ बाटो। ओइ यस्ता नाथे बाटोमा हिँडाइ गर्दाखेरिको मेरो यहाँ तल गयो भने अनि यो भिरमा होइन, भिरको टुप्पो होइन यो, के के को टुप्पो यो? आम्मामामा यार, भिरको टुप्पोमा बाइक चलाएर हुन्छ त गाइज है। कसम भनेको के साह्रो चिप्लो यार बाबा, के साह्रो चिप्लो। बाइक निकाल्नु मलाई गाह्रो लाग्छ होला है साथीहरू है, कसम भनेको है, के साह्रो चिप्लो यार। ल बाइक निस्किँदैन क्या हो गाइज है, के हो यस्तो? यो खोला खोला चाहिँ जाउँ न, अलिक सफा हुन्छ। खोला खोला गयो भने खासै नचिप्लेला कि होइन अन्त। कसम भनेको यहाँ त बाइक त खुलित खुलित चिप्लिन्छ यार।
कैसा लगा मेरा मजाक?
म झन्डै लडिनँ त। आम्बो बाटो त यार के साह्रो चिप्लो यार, हैट। ल यस्तो धेरै चिप्लो, यति धेरै चिप्लो हो my God. ल ल चिप्लो पनि के साह्रो चिप्लो यार, माधरकुली। यति धेरै बाटो चिप्लिन्छ। ओइ my God, कसम भनेको के साह्रो चिप्लो यार, के साह्रो चिप्लो क्या। छ्या। ल म चाहिँ फाइनल्ली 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 साथीहरू समला आइपुगेँ है त। समला डाँडा नै चाहिँ होइन, समला ट्याक्कै प्रवेश गरेँ। समला डाँडा थोरै अगाडि हो, लगभग यहाँदेखि 700-800 मिटर माथि त्यही हो। तर लभली पारामा दामी पारामा है आइपुगेँ। तर मौसम चाहिँ एकदमै धुम्मिरहेको छ। पानी चाहिँ धन्नले अहिले चाहिँ परेको रहेनछ, बिहान त पानी परेछ नि मस्त। तर गोगने जाउँ भनेको यस्तो धेरै धुम्मिरहेको रहेछ यार, के गर्ने होला गाइज है, के गर्ने होला गाइज। मलाई त तनाव लाग्यो त गाइज है। ला हो रस्ता सुसनहरू गयो क्या। म यहाँ एकछिन ड्रोन सर्ट गर्नुपर्ने, गोगने आइपुग्यो, यहाँ ड्रोन सर्ट गर्नु पऱ्यो भनेको केटाहरू गयो गएन। यस्तो बाटो छ यार गाठे, के गर्ने, पारी कसरी जाने, तनाव छ त।
नमस्ते सम्पूर्णलाई, नर्मल भ्लगमा तपाईँहरूलाई स्वागत छ। म चाहिँ सुशान्त दाई हो। हामी चाहिँ वडा कार्यालय जाँदैछौँ वाराङ्गी। देख्न सक्नुहुन्छ बाटो। हाम्रो घन्टीपातीदेखि जित्नुभएको केपु हुनुहुन्छ नि माननीय, हाम्रो घन्टीदेखि जित्नुभएको माननीय ज्यूले पनि हेर्नु होला यो भिडियोलाई निहालेर, किनभने हाम्रो अवस्था यस्तो छ। समला पर्यटन क्षेत्रदेखि हाम्रो वडा कार्यालय पुग्ने बाटो हेर्नुहोस्, यस्तो छ, गाह्रो छ हामीलाई होइन। यस्तो अवस्था छ हाम्रो जाने बाटो चाहिँ, वडा कार्यालय जाने बाटो हामीलाई कठिनाइ भइरहेको हुन्छ। अनि बाटो पनि अहिले त लेटाङदेखि समलासम्म पुग्ने बाटो पनि ठेक्का लागेको धेरै वर्ष नै भएको छ, लगभग 8-9 वर्ष। त्यो पनि सम्पन्न भएको छैन अहिलेसम्म, हेर्न सक्नुहुन्छ होइन। दाइले त्यो चाहिँ भिडियो गर्नुभएकै होला होइन कि छैन, त्यो भरे अपलोड गर्नुहुन्छ होला होइन।
गरेको छु।
त्यो बाटोलाई पनि निहालेर हेरिदिनु होला माननीयज्यू, नत्र फेरि हो, साँच्ची हो।
बाटोको अवस्था चाहिँ गम्भीरै छ, यो चाहिँ अलिकति रोकिनु पर्ने हो होइन।
ए बाटो हेरौँ न, नागरिकताको सिफारिस लिनु जाँदा, जन्मदर्ता लिनु जाँदा, तपाईँको वडा कार्यालयमा मिटिङ जाँदा बाटो हेरौँ त अवस्था कस्तो रहेछ।
धेरै गाह्रो छ, एकदमै कठिन छ हामीलाई।
ए यस्तो अवस्था छ।
अब के गर्नु त,
यो वडाले गर्ने सक्ने काम होइन नि त दाइ, किनभने प्रदेश सरकारले पनि हेर्नुपर्ने अवस्था हुन्छ अनि सङ्घले पनि हेर्ने अवस्था जायज छ।
हो।
या यस्तो बाटो अवस्था छ, हेरौँ त यस्तो। यो के बाटो हो कि बगर हो थाहा छैन।
रटिस भयो कसम से यार।
लास्टै खत्तम छ बाटो चाहिँ, अवस्था नाजुकै छ। हेर्न सक्नुहुन्छ हाम्रो वाराङ्गी जाने बाटो चाहिँ यहाँ पुलदेखि छिर्नुपर्ने हुन्छ। यो झोप्लोङ्गे पुल कि के पुल भन्छ यसलाई चाहिँ। टक्कसँग यहाँदेखि पारी भयो। यो यता वारी चाहिँ चामलिङ टोल वाराङ्गी 2 पर्छ। यहाँ पनि 2 नै हो, यो खोला पारी पनि 2 नै हो, वारी पनि 2 नै हो। तर चामलिङ टोल भन्ने ठाउँमा चाहिँ अलिक जनसङ्ख्या छैन वाराङ्गीको, धेरै चाहिँ। बाटो यस्तो अवस्था छ है साथीहरू, बाटो हेरौँ त। हामी चाहिँ अहिले ठ्याक्कै वाराङ्गी पुगेको अवस्था देख्न सक्नुहुन्छ। हाम्रो वाराङ्गी वडा कार्यालय यहाँ तल हो। हामी चाहिँ यो वडा कार्यालयभन्दा माथि एउटा सानो डाँडा छ, त्यहाँदेखि चाहिँ हामीले दाइसँग ड्रोन सट लिनु आँटेको अवस्था छ अहिले।
यो चाहिँ यस्तो पाराले बनाउने
एङ्गल कस्तो
एकछिन होइन,